पालिकाले जमिन बाँझो नराख्ने नीति बनाई युवा र किसानलाई प्रेरित गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। माओवादी संसदीय दलको नेतामा प्रचण्ड सर्वसम्मत चयन, प्रधानमन्त्री को बन्ने भनेर सल्लाह गर्दैछौँ, राष्ट्रपतिबारे अहिले नसोध्नुहोस् भन्दै प्रचण्डको पत्रकारलाई जवाब। प्रचण्डको नेतृत्वमा सरकार बनाउनु पर्ने अर्थमन्त्री जनार्दन शर्माको विश्लेषण। 2064 र 72मै राष्ट्रपति पद अस्वीकार गरेको हुँ भन्दै राष्ट्रपति पदमा नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको दावी। पूर्व प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग संसदमा छलफल हुने कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। सरकारको नेतृत्व हामीले गर्न सक्छौँ कि भन्ने विषयमा पनि छलफल चलिरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्क। भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बनाउन संसदमा भूमिका खेल्ने कांग्रेस नेता चन्द्र भण्डारीको भनाई। आफूले आजदेखि राजनीतिक रूपमा अर्को जन्म लिएको कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माको दावी। कांग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने आफूले चाहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मध्य प्रदेशमा आफ्नो दावी स्वाभाविक रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। सांसदको शपथ लिएपछि असीम शाहले भने सबै चलचित्रकर्मीलाई भेटेर प्राथमिकता तय गर्दछु। वैदेशिक रोजगारीमा गएका 410 जना श्रमिक सम्पर्कविहीन। पोखरा विमानस्थलमा प्रदर्शन उडान सम्पन्न। छिमेकी देशमा कोरोना संक्रमण बढेकाले नेपालमा सतर्कता अपनाउन मन्त्रालयको अपिल। भारत र चीनबीच उच्च स्तरीय सैन्य वार्ता, सीमा समस्या वार्ताबाटै समाधान गर्ने सहमति। नेपाली T20 league फेरि सर्यो, शनिबारदेखि सुरु हुने। स्पेनी क्लबसँग नेपालका दुई टिमले मैत्रीपूर्ण फुटबल खेल्ने र इङ्ल्यान्डकी बेथलाई BBC sports personality of the इयरबाट सम्मान। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल पौषको 8 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 डिसेम्बर 23 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पालिकाले जमिन बाँझो नराख्ने नीति बनाई युवा र किसानलाई प्रेरित गर्नुपर्ने प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको बताउनु भएको छ। बिहिबार बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले एकातिर व्यापार घाटा निरन्तर बढिरहेको र अर्कोतिर आयातमाथि निर्भरता विस्तार भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले आयातमाथि निर्भरता विस्तार हुँदा विदेशी मुद्राको सिंचितीमा चाप बढेको बताउनुभयो। राष्ट्रपति भण्डारीले चुनौतीहरूबाट पार पाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकासलाई मूलभूत उद्देश्य बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले दिगो व्यापार घाटालाई तत्कालै कम गर्दै लैजान, कृषि उपार्जन बढाउन, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्न, पर्यटन प्रवर्धन तथा जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू अवलम्बन गर्नु अत्यावश्यक भएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, वर्तमान अवस्थामा हाम्रो राष्ट्रिय अर्थतन्त्रले अप्ठ्यारो परिस्थितिको सामना गरिरहेको छ। एकातिर व्यापार घाटा निरन्तर बढेको छ भने अर्कोतिर आयातमाथि हाम्रो निर्भरता विस्तार भइरहेको छ। यसबाट हाम्रो विदेशी मुद्राको सिंचितीमा अभूतपूर्व चाप बढेको छ। हामीले यी चुनौतीहरूबाट पार पाउन स्वावलम्बी राष्ट्रिय अर्थतन्त्रको विकासलाई मूलभूत उद्देश्य बनाउनुपर्छ। हरेक पालिकाले खेतीयोग्य जमिन बाँझो नराख्ने नीति बनाई युवा जनशक्ति र किसानलाई प्रेरित गर्न उद्योगी व्यवसायसँग मिलेर काम गर्न आवश्यक छ। यसबाट केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनुका साथै रोजगारी उद्यमशीलताका नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन रोक्न सकिन्छ। राष्ट्रपति भण्डारीले किसान र उद्योगीले राज्यको सहज सेवा र अवसर प्राप्त गर्ने वातावरण निर्माण गर्न सम्बन्धित निकायहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले देशको पर्यटन उद्योगलाई थप सुदृढ गर्नका लागि लुम्बिनीको भ्रमणसँगै अन्य ठाउँको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत रूपमा चयन गरेको छ। बिहिबार दिउँसो सिंहदरबारमा बसेको संसदीय दलको बैठकले प्रचण्डलाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको हो। दिउँसो बसेको पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेतामा चयन गर्ने निर्णय भएको थियो। त्यसपछि सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले यो निर्णय अनुमोदन गरेको हो। यस्तै बैठकले प्रतिनिधि सभाको प्रमुख सचेतकमा हितराज पाण्डे र राष्ट्रिय सभा दलको नेतामा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई चयन गरेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनकै सरकार बन्ने जिकिर गर्नुभएको छ। सरकारको नेतृत्वको बारेमा भने सल्लाह गर्ने उहाँले प्रतिक्रिया दिनुभयो। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ लिए लगत्तै प्रचण्डलाई संसद भवन परिसरमा सञ्चारकर्मीले सरकारको नेतृत्वमा तपाईँकी शेरबहादुर देउवा भन्ने प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै उहाँ त्यस सम्बन्धमा सल्लाह गरेर सहमतिमा पुग्ने बताउनुभयो।
अध्यक्ष प्रचण्डले राष्ट्रपतिबारे भने अहिले नै प्रश्न नगर्न पनि सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। शपथ ग्रहण उत्साहका साथ सम्पन्न भएको र सरकार पनि उत्साहका साथ बन्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, आज शपथ ग्रहण बडो उत्साहका साथ सम्पन्न भयो, अब सरकार पनि त्यसै गरी बन्छ। अब सरकार यही गठबन्धनको बन्छ। प्रधानमन्त्रीका लागि हामी सल्लाह गर्दैछौँ, राष्ट्रपतिबारे अहिले नसोध्नुहोस्। अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने आकांक्षासहित सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूसँगको छलफललाई पनि तीव्रता दिनुभएको छ भने एमालेसँग पनि आफ्ना प्रतिनिधि मार्फत छलफललाई अगाडि बढाइरहनु भएको छ। प्रतिनिधि सभामा तेस्रो हैसियतमा रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रधानमन्त्रीको दावी स्वाभाविक नभएको पनि राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। प्रचण्डले भने देशको समृद्धिका लागि आफूले एकपटक सरकारको नेतृत्व लिन चाहेको बताउँदै आउनु भएको छ। यता अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आउँदो सरकारको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने जिकिर गर्नुभएको छ। बिहिबार शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग बोल्दै सांसद शर्माले पार्टीका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री प्रचण्डलाई बनाउने विषयमा भने गठबन्धनमा छलफल हुन बाँकी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अबको सरकारको नेतृत्व गर्नेमा मेरो तर्फबाट प्रचण्ड हुनुहुन्छ, अरूको विषयमा गठबन्धनले के भन्छ पछि थाहा हुन्छ। नेकपा माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। अर्थमन्त्री शर्माले आउँदो राष्ट्रपति रामचन्द्र पौडेल वा माधव नेपाल मध्ये एक हुने दावी पनि गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिका लागि आफू आकांक्षी नरहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले 2064 साल र 2072 सालमा आफूलाई राष्ट्रपतिका लागि प्रस्ताव गर्दा आफूले नै अस्वीकार गरेको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपति बन्ने आकांक्षा भएको भए 2064 सालमा नै मलाई राष्ट्रपतिको निम्ति प्रस्ताव भएको थियो। 2072मा पार्टीबाट नै प्रस्ताव भएको थियो, मैले अस्वीकार गरेको हो। त्यति बेला मैले मेरो उमेर पुगेको छैन भनेको हो। अध्यक्ष नेपालले यही गठबन्धन कायम रहने बताउँदै आवश्यक परेको खण्डमा सबै पदका लागि आफू तयार रहेको दावी गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग आउँदो संसदमा छलफल हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। बिहिबार संघीय संसद सचिवालय प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँगको कुराकानीमा सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले यसअघिको संसदमा आफ्नो पोजिसन त्यो विषयमा छलफल गर्ने भएकाले अन्य समर्थन गर्ने दलहरूले पनि छलफलमा सहभागी बन्ने बताउनुभयो। उहाँले भन्नुभयो, पूर्व न्यायाधीश जवराको महाभियोगको विषयले निरन्तरता पाउँछ भन्ने नै छ। हाम्रो आफ्नो राजनीतिक पोजिसन भएपछि सुविधाअनुसार त्यसको व्याख्या गर्न पाइएन। हाम्रो पोजिसन त्यसले निरन्तरता पाउँछ भन्ने नै रह्यो। जुन जुन दलले यसले निरन्तरता पाउँछ भन्ने पोजिसन राखेका छन् ती दलले यो संसदमा आइसकेपछि त्यो विषय अघि बढाउनै पर्छ। सांसद थापाले संसदको लाइब्रेरीलाई संसदको सम्पत्तिको रूपमा अघि बढाउनु पर्ने उल्लेख गर्नुभयो। संसदको लाइब्रेरीले संसदको गुणस्तरलाई बढाउने उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको नेतृत्वका लागि दावी गर्ने संकेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी प्रतिनिधि सभामा चौथो ठूलो दलको हैसियतले सरकारको नेतृत्वका लागि ठूला दलहरूसँग छलफल चलाइरहेको बताउनु भएको हो। बिहिबार प्रतिनिधि सभा सदस्य पदको शपथ ग्रहण गरे लगत्तै सभापति लामिछानेले सरकार बनाउने कुरा संविधान सम्मत ढङ्गले अघि बढ्ने भएकाले आफूहरू त्यही अनुसार अघि बढ्ने बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकार बनाउने कुरामा संसद अनिर्णयको बन्दी नबनोस् भन्ने कुरामा आफूहरू सचेत रहने बताउनुभयो। उहाँले भन्नुभयो, नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि जनमतको कदर नगर्ने भन्ने कुरै भएन। हाम्रो नेतृत्वमा सरकार बन्ने वातावरण बन्दा त्यसमा पनि छलफल नचलाएको होइन। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने छैन। यद्यपि कसैले पनि बहुमत नआएको परिवेशमा चौथो ठुलो दलको रूपमा हामीले पनि नेतृत्व गर्न सक्छौँ कि भन्ने विषयलाई एकदमै सामान्य छलफलको विषय बनाएका छौँ। बाँकी हेर्दै जाउँ। सभापति लामिछानेले अदालतमा विचाराधीन अवस्थामा रहेकाले आफ्नो नागरिकता सम्बन्धी विवादका विषयमा भने बोल्न नमिले प्रतिक्रिया दिनुभयो। अदालतको फैसला अनुसार नै आफूले प्रतिनिधि सभा सदस्यमा उठेको र शपथ ग्रहण समेत गरेको स्मरण गराउँदै उहाँले नागरिकता विवादको विषयलाई आफूलाई अदालतले न्याय दिने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बनाउन संसदमा भूमिका खेल्ने बताउनु भएको छ। बिहिबार संघीय संसद भवन परिसरमा शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद भण्डारीले आउँदो 5 वर्ष देशमा बढ्दै गएको भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बनाउन संसदमा भूमिका खेल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, नयाँ सांसदहरूले भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति कानुनहरू कडा बनाउनमा भूमिका खेल्नुपर्छ। सांसद भण्डारीले विदेशमा रहेका युवालाई नेपालमा रोजगारीको वातावरण बनाएर स्वदेश ल्याउन प्रयास गर्ने बताउनुभयो। देशको अर्थतन्त्र सबल बनाउन नीतिगत रूपमा सुधार गर्ने भूमिका खेल्ने पनि उहाँको भनाइ छ। सांसद भण्डारीले नेपालमा देखिएको स्वास्थ्य उपचारका लागि राज्यले सहजीकरण गराउने विषयमा संसदमा आवाज उठाउने बताउनुभयो। उहाँले पछिल्लो समय देशभित्र देखिएका स्वास्थ्य, शिक्षा, कृषि क्षेत्रका समस्या नीतिगत रूपमा समाधानका लागि आवाज उठाउने उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसका अर्का महामन्त्री एवं नवनिर्वाचित सांसद विश्वप्रकाश शर्माले आजदेखि आफ्नो राजनीतिक जन्म भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले पहिलो पटक सांसदको शपथ लिँदा आफूले नागरिकको विषयलाई गम्भीरताका साथ लिएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले पहिलो पटक सांसदको रूपमा शपथ लिएको छु। शपथ लिँदै गर्दा अक्षरहरू पढ्दै गर्दा लेखिएका अक्षरमा म केन्द्रित थिएँ। जन्मदिनकै सेरोफेरोमा मैले राजनीतिक रूपमा अर्को जन्म भएको महसुस गरेँ। मैले इमान्दारितापूर्वक कार्य गर्नुपर्छ। महामन्त्री शर्माले शपथ लिँदा गौरव गरे जति नै गम्भीरता पनि लिएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए देशमा स्थिरता कायम हुने जिकिर गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सरकार गठबन्धनले बनाए पनि आफू प्रतिपक्षमा बसेर नागरिकमा काम गर्न तयार रहेको बताउनुभयो। उहाँले सरकार निर्माण र मन्त्रीका लागि मात्रै अकारण आफू सरकारमा नजाने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने छ स्थिरताका लागि, नत्र अहिलेको गठबन्धनले बनाओस्, त्यो स्थिति नदेखिए हामी छलफल गर्नेछौँ। हामी सरकारमा जान अकारण समर्थन गर्दैनौँ। सरकार निर्माण र मन्त्री पदका लागि मात्रै समर्थन गर्दैनौँ। अध्यक्ष लिङ्गदेनले सुशासन सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गले काम गरे मात्रै आफ्नो समर्थन रहने बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त अर्थात् सीके राउतले मध्य प्रदेशको नेतृत्वमा आफ्नो दलको दाबी रहने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणपछि संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो दावी गर्नुभएको हो। अध्यक्ष राउतले मधेसमा आफ्नो पार्टी तेस्रो रहेकाले स्वाभाविक रूपमा मुख्यमन्त्रीको दावी रहने बताउनुभयो। उहाँले मधेसमा नागरिकको अपेक्षा पनि जनमत पार्टीलाई नेतृत्व दिनुपर्ने भन्ने रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हामीसँग राम्रो सङ्ख्या छ, हामी निर्णायक भूमिकामा रहेका छौँ। मध्य प्रदेशमा नेतृत्वको दावी छ, हामी तेस्रो ठुलो दल बनेका छौँ। मधेसमा जनताले राम्रो सिट दिनुभएको छ, जनताको अपेक्षा पनि छ। अध्यक्ष राउतले नागरिकमुखी सेवा प्रदान गर्नु पार्टीको मुख्य जिम्मेवारी रहने भन्दै शिक्षा, स्वास्थ्य, रोजगारी, किसानका मुद्दा प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले मध्य प्रदेशमा शिक्षालाई 95% भन्दा माथि लैजाने अभियान सञ्चालन गर्ने र स्वास्थ्य संस्थामा सर्वसुलभ सेवा दिने कुरामा लाग्ने उल्लेख गर्नुभयो। कुनै पनि व्यक्ति स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् भन्ने कुरामा पार्टी प्रतिबद्ध रहेको र बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने कुरामा आफू लाग्ने उहाँको भनाइ छ। अध्यक्ष राउतले आफ्नो दलको सीमित सङ्ख्याको भरमा सडक, संसद र सरकारमा गएर नागरिकका माग र मुद्दा सम्बोधन गर्ने उल्लेख गर्नुभयो। फिल्म निर्माता तथा निर्देशक असीम शाहले प्रतिनिधि सभा सदस्यको रूपमा बिहिबार शपथ ग्रहण गरेका छन्। सांसदको शपथ लिन उनी बुबासँग संघीय संसद भवन बानेश्वर पुगेका थिए। राष्ट्रिय पोसाक दौरा सुरुवालमा ठाँटिएका उनले नेपाली भाषामा शपथ लिए। मुस्लिम धर्मावलम्बी भएकाले ईश्वरको नामको ठाउँमा अल्लाह भनेर उनले शपथ लिए। मुस्लिम समुदायबाट उनी राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद चुनिएका हुन्। प्रतिनिधि सभा सदस्य बन्ने उनी चलचित्र क्षेत्रका एक्ला व्यक्ति हुन्। सांसदको शपथ लिएपछि उनले सबै चलचित्रकर्मीलाई भेटेर यस क्षेत्रको प्राथमिकता तय गर्ने बताए। चाहे निर्माता, निर्देशक वा हलवाला नै किन नहोस्, उहाँहरूलाई सबैलाई पालो पालो भेट्छु शाहले भने। सबैलाई भेटेर यो क्षेत्रको प्राथमिकता तय गर्छु। साथै उनले आफूले कुन आवाज उठाउँदा यस क्षेत्रको प्रतिनिधित्व हुन्छ भनेर विचार गर्ने बताए। सबभन्दा पहिला हामी कहाँनिर अप्ठ्यारोमा परेका छौँ, कुन कानुनले हामीलाई गाह्रो बनाइराखेको छ, मैले के आवाज उठाउँदा ठिक हुन्छ भनेर काम गर्छु उनले भने। असीमले निर्देशन गरेको फिल्म 2 रुपैयाँ सफल व्यावसायिक फिल्म हो भने उनले निर्माण गरेको ककर्स पनि राम्रो चलेको थियो। उनी सांसद भने पनि उनको कम्पनी G21 प्रोडक्सनले बनाउन लागेको फिल्म डामाडोललाई असीम शाहले निर्देशन गर्ने भएका छन्। वैदेशिक रोजगारीमा गएका 410 जना नेपाली श्रमिक लामो समयदेखि सम्पर्कविहीन रहेको एक अध्ययनले देखाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको नेपाल श्रम आप्रवासन प्रतिवेदन 2022मा विश्वका विभिन्न 4 देशमा 410 जना नेपाली श्रमिक हराएको उल्लेख छ। उनीहरू लामो समयदेखि सम्पर्कमा आउन नसकेका हुन्। सन् 2021-22मा मात्रै सबभन्दा धेरै युएईमा 254 जना हराएका छन्, जसमध्ये 19 महिला श्रमिक छन्। युएईमा 2020मा 10 जना मात्रै हराएको तथ्याङ्क थियो। 2021मा त्यो सङ्ख्या बढेर 12 पुगेको थियो, तर एक वर्षमै यति ठूलो सङ्ख्यामा नेपाली श्रमिक हराएको प्रतिवेदनमा उल्लेख छ। युएई पछि मलेसियामा यो सङ्ख्या धेरै छ। 2021-22मा मलेसियामा 105 जना हराएका छन्। मलेसियामा हराउने क्रम घटेको तथ्याङ्कले देखाएको छ। 3 वर्ष पहिले 300 जना हराएकोमा अहिले त्यो सङ्ख्या घटेको हो। यस्तै कुवेतमा पनि 10 महिलासहित 48 जना यो वर्ष हराएका छन्। यस्तै साउदी अरबमा 2 र ओमानमा 1 जना हराएका छन्। यो सङ्ख्या दूतावासमा वा परराष्ट्रमा खोजी गरिदिनको लागि आएका निवेदनका आधारमा तयार पारिएको प्रतिवेदनमा उल्लेख छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शन उडानको सुरुवात गरिएको छ। विमानस्थलमा बिहिबार यति एयरलाइन्सको पहिलो प्रदर्शन उडान सफलतापूर्वक सम्पन्न गरेको हो। एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले दिउँसो 2:15 पुरानो विमानस्थलबाट उडान भई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 2:27 अवतरण भएको जानकारी दिनुभयो। विमानका पाइलट प्रमोदराज गौतमले प्राविधिक रूपमा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको भएको र अवतरण पनि सहज भएको बताउनुभयो।
विमानस्थल आउँदो पुस 17 गतेदेखि सञ्चालनमा आउन लागेको छ। विमानस्थलमा बुद्ध एयरले पनि दिउँसो 3:06 विमानस्थलमा अवतरण गरेको छ। विश्वका विभिन्न देशसहित छिमेकी देशमा कोरोना संक्रमण बढेको भन्दै सरकारले नेपालमा पनि सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार विज्ञप्ति निकालेर नेपालमा अहिले संक्रमण कम हुँदै गए पनि विश्वव्यापी रूपमा र छिमेकी देश भारत तथा चीनमा समेत नयाँ नयाँ भेरिएन्ट फैलिएकाले नेपाल पनि जोखिममा रहेको बताएको छ। छिमेकी देशमा बढिरहेको संक्रमण र नयाँ भेरिएन्टबारे सजग रहन आवश्यक रहेको भन्दै स्वास्थ्य मन्त्रालयले निगरानी र अरू सरकारी निकायसँग समन्वय बढाइरहेको उल्लेख गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय विदेशबाट आएका 48 जना व्यक्तिको नमुना परीक्षण गरिएकोमा भारतमा पुष्टि भएको BF7 variant नदेखिएको मन्त्रालयले जनाएको छ। फरक स्वरूपमा देखिन थालेको संक्रमणले जोखिम बढाएको भन्दै मन्त्रालयले मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न तथा खोप नलगाएको भए लगाउन आग्रह गरेको छ। नेपाल प्रवेश गर्ने सीमा नाकाहरूमा रहेका हेल्थ डेस्क तथा स्वास्थ्य संस्थाले स्क्रिनिङ, निगरानी, सतर्कता बढाउन तथा आवश्यक तयारीमा रहन पनि मन्त्रालयले आग्रह गरेको छ। सीमा क्षेत्रमा देखिएको अशान्त अवस्थालाई सहज बनाउन भारत र चीनबीच उच्च स्तरीय सैन्य वार्ता भएको छ। सीमा क्षेत्रमा भारत र चीनका सेनाबीच पटक पटक झडप भएपछि दुवै देशका सेनाको उच्च नेतृत्वबीच वार्ता भएको बीबीसी हिन्दीले जनाएको छ। वार्तापछि संयुक्त वक्तव्य जारी गरेर दुवै देशले वार्ताबाट सबै समस्याको हल खोज्ने सहमति भएको उल्लेख गरेका छन्। सीमा क्षेत्रमा सुरक्षा र स्थायित्व कायम गर्नका लागि सैन्य र राजनीतिक तहमा वार्ता जारी राख्न दुवै देश सहमत भएको वक्तव्यमा उल्लेख छ। भारत चीन सीमा क्षेत्र रहेको अरुणाञ्चल राज्यमा यही डिसेम्बर 9 तारिकमा भएको झडपमा दुवै देशका केही सैनिक घाइते भएका छन्। सन् 2020मा लद्दाख क्षेत्रको गलवान उपत्यकामा भएको झडपमा 20 भारतीय सैनिक र 4 चिनिया सैनिकको ज्यान गएको थियो। नेपाल क्रिकेट संघ क्यानले गरे नेपाल T20 cricket league प्रतियोगिता फेरि सरेको छ। यसअघि दुई पटक सरेको लिग आजदेखि सुरु गर्ने तयारी थियो, तर श्रम स्वीकृतिका कारण केही विदेशी खेलाडी अझै आउन नसकेको र अन्य तयारी पूरा नभएको भन्दै प्रतियोगिता सरेको क्यानले जनाएको छ। अब शनिबारदेखि प्रतियोगिता सुरु हुने क्यानले जनाएको छ। केही विदेशी खेलाडी भने नेपाल आइसकेका छन्। प्रतियोगिताका लागि क्यानले 73 स्पोर्ट्स कम्पनीसँग सम्झौता गरेको थियो। क्यानले 8 वर्षका लागि नेपाल प्रिमियर लिगको आयोजना अधिकार 73 स्पोर्ट्स कम्पनीलाई दिएर 33 करोड रुपियाँ लिने सम्झौता गरेको थियो। प्रतियोगितामा Kathmandu Knight, Pokhara Avengers, Far Western United, Janakpur Royals, Biratnagar Super Kings र लुम्बिनी अल स्टार गरी 6 टिमले खेल्नेछन्। क्यानले घोषणा गरेको पहिलो संस्करणको नेपाली प्रिमियर लिग नै लथालिङ्ग भएपछि खेलाडी र समर्थक निराश भएका छन् भने क्यानमाथि प्रश्न उठेको छ। स्पेनी फुटबल क्लब काथेरेनो एफसी मैत्रीपूर्ण खेलका लागि नेपाल आउने भएको छ। बिहिबार लुम्बिनी गार्डन फाउन्डेसनले पत्रकार सम्मेलन गर्दै यसको बारेमा जानकारी गराएको छ। काथेरेनो एफसीले नेपालमा दुईवटा मैत्रीपूर्ण खेल खेल्नेछ। काथेरेनो स्पेनको दोस्रो डिभिजनको लिग खेलिरहेको क्लब पनि हो। स्पेनी क्लबले नेपाल भ्रमणका क्रममा पुस 13 गते पोखरा रङ्गशालामा गण्डकी 11सँग मैत्रीपूर्ण फुटबल खेल्नेछ। गण्डकी 11को कप्तानी राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान अनिल गुरुङले गर्नेछन्। गण्डकी 11को प्रशिक्षण राजेन्द्र तामाङले गर्नेछन्। त्यस्तै क्याथोरेनो एफसीले पुस 14 गते काठमाडौँको दशरथ रङ्गशालामा काठमाडौँ 11सँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ 11को कप्तानी राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले गर्नेछन्। काठमाडौँ 11को प्रशिक्षण मेघराज केसीले गर्नेछन्। स्पेनी क्लब केथोरेनोसँग स्पेनका पूर्व राष्ट्रिय खेलाडी सहित La Liga football club, Real Madrid, Barcelona र एथलेटिको मड्रिड जस्ता ठूला क्लबमा खेलेका अनुभवी खेलाडी रहेका छन्। नेपालमा फुटबलको विकास तथा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने लक्ष्यसहित मैत्रीपूर्ण फुटबल खेलाउन लागेको आयोजकले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फा कास्की जिल्ला फुटबल संघको सहकार्यमा शान्तिका लागि फुटबल भन्ने नारासहित मैत्रीपूर्ण फुटबल आयोजना हुन लागेको हो। नेपाल भ्रमण गर्ने स्पेनी टोलीमा स्पेनको राष्ट्रिय टोलीबाट खेलिसकेका म्यानुअल सान्जेल डोलगाडो मोनालो पनि छन्। विश्वकप फुटबल 1990मा मोनाली स्पेनी टिमको मुख्य खेलाडी थिए। र इङ्ल्यान्ड र आर्सेनलकी फरवार्ड बेथ मिडले BBC sports personality of the year award प्राप्त गरेकी छिन्। सार्वजनिक भेटमा इङ्ल्यान्डकै टेस्ट क्रिकेटका कप्तान बेन स्टोक्सलाई पछि पार्दै बेथले अवार्ड जितेकी हुन्। बेथ यो अवार्ड जित्ने पहिलो महिला फुटबल खेलाडी समेत बनेकी छिन्। 27 वर्षीय बेथले इङ्ल्यान्डलाई सन् 2022को महिला युरो कपको उपाधि दिलाउन महत्त्वपूर्ण योगदान दिएकी थिइन्। इङ्ल्यान्डले महिला फुटबलको पहिलो मुख्य उपाधि जित्दा उनले 4 गोल गरेकी थिइन्। यसअघि अर्जेन्टिनाका कप्तान लियोनल मेसीले BBC sports personality world sports star of the year award जितेका थिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।